मेरो छोरी पनि सम्पर्कविहीन, त्यो केटाको पनि सम्पर्कविहीन भएको हुनाले यो चाहिँ कहाँ के त्यो केटासँगै गएको हो कि न त्यो केटालाई कतै लगेर लुकाएको भगाएको हो कि न यो केटासँगै पहिल्यै गएको हो कि त्यो यकिन गर्न सकेन।
दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ। यो भिडियो चाहिँ तपाईँको छोरीले पनि हेरिरहेको हुनसक्छ होइन। अब 4 महिनाको सानो बच्चा लिएर हिँडेको छ घरमा, अब 4 वर्षको छोरीको बिचल्ली छ होइन। अब तपाईँहरूसँग हुनुहुन्छ हजुरबा हजुरआमासँग, के भन्नुहुन्छ यो छोरीले यो भिडियो हेरिरहेको छ?
50 वर्षको बुढाले चाहिँ नि कहीँ कहीँ यस्तो निकायहरू, मेरो बाबुबाजेले पनि यस्तो निकायहरू खोज्नु परेको थिएन। हेर्नुहोस् है, अहिले आएर यो स्थिति देखाउँला भन्ने मेरो सोच त लागेको थिएन। योभन्दा मेरो दुःख त कहीँ नहोला।
मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 9 शिखरपुरकी 20 वर्षीय निनीमाया घले 4 महिनाको छोरीसहित कार्तिक 21 गतेदेखि चाहिँ सम्पर्कविहीन हुनुभएको छ। दर्शकवृन्द, हराइरहेकी निनीमाया घलेको चाहिँ फोटो देखाइरहेका छौँ। तपाईँहरूले यो फोटोमा देख्नुभएको निनीमाया घलेलाई देख्नुभयो भने कृपया हाम्रो मोबाइल नम्बरमा सम्पर्क गरिदिनुहोला। राजु लुङबाको पनि फोटो देखाइरहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। उहाँलाई पनि कतै देख्नुभयो भने कृपया चाँडोभन्दा चाँडो हामीलाई सम्पर्क गरिदिनुहोला। हाम्रो मोबाइल नम्बर चाहिँ तपाईँले डिस्प्लेमा देख्न सक्नुहुन्छ, 9855068353। सुरुमा चाहिँ तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो परिचय बगैया गाउँपालिका 9 नम्बर वार्ड शिखरपुर भन्ने गाउँ हो। मेरो रामबहादुर वाइबा हो मेरो नाम। अनि मेरो छोरी हराएर यतिका दिन हुँदा पनि जुनसुकै निकाय, जुनसुकै ठाउँमा, जुनसुकै धामी झाँक्रीदेखि र नातादारदेखि लिएर सबैसँग कन्ट्याक्ट हुन्छ कि भन्ने आशमा यतिका दिन भयो। अहिलेसम्म पनि मेरो कुनै नित यो ठाउँमा पुगेको छ भन्ने सुझाव नपाएको कारण यो मिडियासम्म पनि म जानुपर्ने अवस्था देखियो। त्यही कारणले साथीभाइहरूसँग कन्ट्याक्ट हुँदै जाँदा पनि यतिका दिन बित्यो, तैपनि केही निकाय सुझाव पाउँछ कि भनेर म यहाँसम्म गुहार्न पुगेँ। हजुर,
तपाईँको छोरी निनीमाया घले होइन, 20 वर्षको हुनुहुँदो रहेछ। कसरी हराउनु भयो त्यो बारे भनिदिनुहोस् न।
अब तिहारको 17 गतेको दिन हात्तीसुँडी भन्ने बजारमा टिकाको सामान किन्छु भनेर आएको थियो। अनि त्यहाँबाट 18 गतेको दिन मेरै माइत घरमा आएर भाइ चाहिँसँग, एउटा भाइसँग टिका लाउँछु भनेर टिका लगाएको पनि स्वयं सबैले थाहा छ, मेरो घर परिवारदेखि नातादारदेखि सबैले थाहा छ। अनि 19 गते पनि मेरो घरमा थियो, माइत घर नै। अनि 20 गते उसको घर जान्छु भनेर गयो। अनि उसको घर पुगेर के गरेर बसेको छ भनेर मैले 21 गतेको दिन बिहान सबेर 8 बजे फोन गर्दाखेरि हात्तीसुँडी बजार भन्यो। हात्तीसुँडी बजारमा केलाई गएको, यति अब हिजो अस्ति मात्रै हात्तीसुँडी पुगे मान्छे तिमीहरू त्यत्रो सानो बालक लिएर कसरी किन गएको भनेर बुझ्दाखेरि म हात्तीसुँडी अलिकति जिउ सन्चो भएन, मेडिकलमा दबाई किन्छु भनेर आएछ बुवा भन्ने समय त्यतिसम्म चाहिँ प्रष्टीकरण देखियो। त्यहाँदेखि पछाडि चाहिँ हामीसँग सम्पर्क विहीनै भयो। त्यहाँदेखि फोनमा कुनै आमासँग कोही कोही बेला 12, 1, 2 बजेतिर फोन कन्ट्याक्ट गर्दाखेरि भाइ चाहिँसँग बोल्दाखेरि यस्तो छ यस्तो छ हात्तीसुँडे छ भन्ने भयो। अनि 2-3 बजे पछाडिदेखि हेटौँडा छ भन्ने भएको रहेछ। अनि त्यहाँबाट म चाहिँ यस्तो मेरै व्यवसायको कारणले जङ्गलतिर गोठालो गएर फर्केर आएर 4:45 बजी फोन गर्दाखेरि हेटौँडामा छ, मितको घरमा जान्छु भनेर, मितिनीको घरमा जान्छु भनेर गाडीमा हिँडिरहेको छु, म एकछिन पछि कल गर्छु बुवालाई भनेर भनेदेखि सम्पर्कविहीन हो मेरो। त्यस्तो भएको छ अहिलेसम्म। कुनै अत्तोपत्तो केही कुनै ठाउँमा पुगेको छ भनेर जानकारी नपाएको हुनाले चाहिँ म यतिसम्म गुहार्नु अवस्था पुगेँ।
अनि छोरीको घर चाहिँ कहाँ हो, कहिले बिहे भएको थियो, छोराछोरी के छ, ज्वाइँ घर परिवारतिर के छ त्यो पनि भनिदिनुहोस् न।
ज्वाइँ अब विदेशमा छ, मलेसियामा 7-8 महिना भयो भर्खर विदेश जानुभएको। छोरी घरमा, अब मेरो घरभन्दा बुवा आमाको घरभन्दा धेरै टाढो छैन, 1 किलोमिटर पनि छैन होला, त्यति नजिकै थियो। सात बिहान यताउता ओहोर दोहोर गर्न मिल्ने कुरो मिल्ने ठाउँ छ। अब त्यो गाउँ घर परिवार सबै गाउँको नातादारहरू सबैले पनि अब बुझिरहेको कुरो, देखिरहेको कुरा हो। त्यति हुँदासम्म यो छोरी यो फल्ना निज एउटा भान्जा भन्ने राजु लुङमा भन्ने चाहिँ 17 गतेको दिनसँग हात्तीसुँडी बजारमा भेटेर मेरै घरमा फुपूको घरमा जान्छु भनेर आएको मेरो छोरीसँग मेरो छोरा पनि थियो, मेरो छोरासँग साथ लिएर आएको सम्म छ। अनि त्यहाँदेखि मेरो छोरी पनि सम्पर्कविहीन, त्यो केटाको पनि सम्पर्कविहीन भएको हुनाले यो चाहिँ कहाँ के त्यो केटासँगै गएको हो कि न त्यो केटालाई कतै लगेर लुकाएको भगाएको हो कि न यो केटासँगै पहिल्यै गएको हो कि त्यो यकिन गर्न सकेन। त्यसमा पनि हामी सोधपुछ गर्न गरिपाउँ भनेर चाहिँ मैले एउटा जिल्ला प्रशासनमा पनि उजुरी गरेको छ।
अब जिल्ला प्रहरीमा तपाईँहरूले उजुरी दिनुभएको छ होइन? अब उजुरी दिनुभएको अनुसार चाहिँ 28 वर्षको बकैया 11 बस्ने राजु लुङबा भन्ने।
एक दिन चाहिँ मेरै छोराले भेट्दाखेरि अनि मेरो दिदी तिमीसँग छ कि कोसँग छ भनेर बुझे रहेछ। त्यो बेला चाहिँ के भनेछ भने तेरो दिदी त पोखरातिर छ अरे भन्छ, अनि म तिमी कहाँ छ त भन्दाखेरि म त हेटौँडा बस्तीपुरमा छ भनेर भन्नेसम्म चाहिँ सुन्यो। त्योभन्दा बाहेक मसँग सुझाव खबर केही पाएको छैन।
अनि बस्तीपुरतिर खोज्न जानुभयो?
बस्तीपुरतिर कन्ट्याक्ट गरेँ, त्यताको नम्बर त्यो दिदी भन्ने एकजना रहेछ अरे, त्यसको नम्बर पनि छ, त्योसँग मैले 2-3 पटक बोलिसकेँ। उसँग पनि जेलबाट निक्लेर साउन 3 गते जेलबाट छुटेर मेरो घर आएको थियो, 1-2 दिन बसेर गएको, त्यहाँदेखि आएकै छैन दाइ भन्ने कुरो पनि भयो। नपत्याए त्यहीँ मेरै गाउँमा आउनुहोस्, यो ठाउँ हो, यो फलाना टोल सबै बतायो। अनि अब पत्याउनु हुन्न भने तपाईँहरू आएर बुझ्नु सक्नुहुन्छ भनेर यतिसम्म भनेपछि हामी किन जानु भनेर त्यहाँ पुगेको छैन हामी चाहिँ।
अब यो केटी केसमै अब जेल परेको अरे 8-9 वर्ष होइन? अब त्यो मान्छे पनि सम्पर्कविहीन छ, तपाईँको भान्जा त भान्जा नजिकै नाता पर्यो,
नजिकै नाता परेको थियो। त्यो केटी अहिलेसम्म पनि यो ठाउँमा छ भनेर कि पत्ता लागेको छैन। त्यो चाहिँ जेलबाट कसरी छुट्यो त्यो हामीले थाहा भएन।
जस्तै यो भिडियो चाहिँ तपाईँको छोरी अथवा त्यो भान्जा नाता पर्नेले पनि हेरिरहनु भएको हुनसक्छ होइन? उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ छोरी र त्यो भान्जा भन्नेलाई?
छोरी र भान्जालाई त अब के भनौँ, उनीहरूले न हामीसँग सम्पर्क नभएपछि न उसैले चाहिँ भगाएको हो कि भन्ने शङ्कात्मकको आधारले चाहिँ यस्तो गर्नु परेको छ।
यो भिडियो चाहिँ तपाईँको छोरीले पनि हेरिरहेको हुनसक्छ होइन? अब 4 महिनाको सानो बच्चा लिएर हिँडेको छ घरमा, अब 4 वर्षको छोरीको बिचल्ली छ होइन? अब तपाईँहरूसँग हुनुहुन्छ हजुरबा हजुरआमासँग, के भन्नुहुन्छ यो छोरीले यो भिडियो हेरिरहेको छ भने?
के भन्नुहुन्छ उनीहरूले यस्तो सोचे भए त मैले यस्तो के उनीहरूले बिगारेर बिग्रेरै उनीहरूसँगै मन मिलमातो भएर गएको भए त यस्तो गर्न नहुने रहेछ, यस्तो यस्तो बोले रहेछ भन्ने कुरो त उनीहरूले सोचिन्छ होला, बुझिन्छ होला। अब यस्तै गर्नुपर्ने अवस्था पनि नआउने थियो होला भन्ने सोच होला, त्यही लाग्छ मलाई त।
अब ज्वाइँ पनि विदेश छ भनेर भन्नुभयो, ज्वाइँसँग चाहिँ के कुरा भएको छ? ज्वाइँको परिवार ज्वाइँहरूले के भन्नुहुन्छ?
ज्वाइँको परिवारले तपाईँको ज्वाइँले मलेसियाबाट दिनदिनै फोन गरिरहेछ, अब सकेसम्म खोज्नुपर्छ, सकेसम्म जहाँ गए पनि खोजेर चाहिँ नि मेरो बालकको माया छ, त्यो जहाँ जे भए पनि हामी स्वीकार्य हुन्छ, त्यो खोज्नै पर्छ भन्ने कुरा भइरहेछ।
अनि तपाईँहरू खोज्नलाई अब काठमाडौँसम्म पुग्नुभयो क्यारे होइन? के के गर्नुभयो खोज्नलाई चाहिँ?
मोबाइलको लोकेसन ट्र्याकबाट पत्ता लगाउँछ अरे भन्ने कुराबाट टेकुमा जानु रे, टेकुमा गएर अनि टेकुबाट चाहिँ सरेछ भद्रकाली नै जानुपर्छ भन्ने भयो। अनि त्यहाँबाट भद्रकाली पुगे। भद्रकाली पुगेपछि त हामी सब शुक्रबारको दिन थियो, त्यो साँझ साँझ पुगे, हाकिमहरू सबै छुटेर गइसक्यो, भोलि हेरिदिउँला भन्ने कुरो भयो। त्यहाँ टिप्पणी लेख्नुपर्ने कुराहरू, जानकारी लिने कुरा लिएर राखे। भोलिपल्ट चाहिँ तपाईँको माथि नै आफ्नै नातादारले बुझिरहेछ बुझ्नु भनेर आइतबारको दिन बुझ्दाखेरि लोकेसनले चाहिँ के देखाएको छ अरे भन्ने कुरा रे कुरा हो यो। काठमाडौँको यो सुन्दरी जलभन्दा माथि ढुङ्गर्खा भन्ने गाउँ छ, ढुङ्गर्खाको भन्दा माथि चिसबानी भन्ने गाउँ छ, त्यो ठाउँमा चाहिँ लोकेसनले हो कि जस्तो सङ्घात्मक लाग्छ भन्ने कुरा समेत हामीसँग बुझ्न आयो। त्यहाँ गएर त्यहाँ अब कसरी बुझ्ने, हामी कुन ठाउँमा गएर बुझ्ने, अब के गर्नुपर्ने त्यो त हामीलाई कुनै जानकारी भएन। त्यत्रो नाबालक लिएर गएको मान्छे अब हप्ता दुई हप्ता हुन लागिसक्यो, अहिलेसम्म केही निद नभएपछि त हामी त के होइन केही त पाउनु पर्यो भन्ने चाहिँ भाव लिएर यहाँसम्म आइपुगेँ। हजुर,
न भोक न निन्द्रा हिसाबले तपाईँहरू कुदिरहनु भएको, अब धामी झाँक्रीहरू पनि देखाउनु भयो।
धामी झाँक्रीलाई कति देखाइरहेछ अहिलेसम्म पनि अब त्यही उसमा सोचमा लागिरहेछ, कुनैले भनिरहेछ, कुनैले हेर्छु हेर्न लाउँछु भन्ने पनि छ। तैपनि त्यतातिरको विश्वास पनि बुझ्दैछ, यतातिर पनि तलासी खोज तलासी त बुझ्नु सक्नुहुन्छ। कहाँबाट चाहिँ हामीलाई चाहिँ पत्ता लगाउन सकिन्छ? त्यसमा धैर्य गरेर हामी गुहारेर पुकारेर भौतारेर भए पनि हामी यहाँसम्म आइरहेछौँ। अब यहाँसम्म पुगेर पनि अब पत्ता लगाउन नलाउने स्थिति आयो भने त हामी त त्यत्तिकै निराशा हुने भयो। हामीले कुनै आशा छाउने कुरा सोच्ने कुरा नि नहुने जस्तो लाग्छ।
दर्शकवृन्द, हराइरहेकी निनीमाया घलेको चाहिँ फोटो देखाइरहेका छौँ। तपाईँहरूले यो फोटोमा देख्नुभएको निनीमाया घलेलाई देख्नुभयो भने कृपया हाम्रो मोबाइल नम्बरमा सम्पर्क गरिदिनुहोला। राजु लुङबाको पनि फोटो देखाइरहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। उहाँलाई पनि कतै देख्नुभयो भने कृपया चाँडोभन्दा चाँडो हामीलाई सम्पर्क गरिदिनुहोला। हाम्रो मोबाइल नम्बर चाहिँ तपाईँले डिस्प्लेमा देख्न सक्नुहुन्छ, 9855068353। र हामी दुवैजना निनीमाया घले र राजु लुङबालाई पनि भन्न चाहन्छौँ, तपाईँहरू कतै लुकेर बस्नुभएको छ अथवा चाहिँ कसैले थाहा पाउँदैन भनेर नसोच्नुहोला। तपाईँहरूलाई देख्ने मान्छेले हामीलाई सम्पर्क गर्नुहुनेछ र हामी सँगसँगै तपाईँहरूको आमा बुवा अथवा माइती पक्ष र प्रहरी प्रशासनसहित तपाईँहरूलाई खोज्न आउनु नपरोस्। चाँडोभन्दा चाँडो चाहिँ तपाईँहरूले आफ्नो घरमा आफ्नो आमा बुवाहरूलाई आफ्नो श्रीमानलाई सम्पर्क गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। उमेरको हिसाबले अब तपाईँ 50 वर्षको हुनुहुन्छ, अब कान्छी छोरी भन्नुभयो होइन, अब नाता नातिनी पनि अब जन्मेर हुर्किँदै बढेको बेलामा अब अलिकति सुख शान्ति हुने बेलामा चाहिँ अब तपाईँ झन् यो भौतारेर खोजेर हिँड्नु पर्यो। अब आफैमा तपाईँको घर काम छोडेर अब दुःख त छँदैछ। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तिममा त अब यस्तो छोरा छोरी हुर्केर केही न केही त सुख पाउला भन्ने आशामा कति मेरो 10वटा आम्लोले कमाए खिचे धुतेर सोचेर अब पालपोषण गरेर हुर्काए। अब केही सुख त होला, उसको घर परिवार पनि राम्रोसँग जोडेर होइन जुटाएर खाओस् भन्ने आशा हुँदाखेरि म अहिले चाहिँ म यस 50 वर्षको बुढाले चाहिँ नि कहीँ कहीँ यस्तो निकायहरू मेरो बाबुबाजेले पनि यस्तो निकायहरू खोज्नु परेको थिएन। हेर्नुहोस् है, अहिले आएर यो स्थिति देखाउँला भन्ने मेरो सोच त लागेको थिएन। योभन्दा मेरो दुःख त कहीँ नहोला है, कहीँ पाउँदा नि पाउँदैन होला। यस्तो छोरीछोरीले यस्तो देखाउला भन्ने आशले यस्तो सोच लिएर मैले बालबच्चा मेरो छोराछोरी हुर्काएको त होइन। यस्तो दुःख दिने रहेछ भन्ने सोच भएको भए यो छोरीछोरी पालपोषण गरेर हुर्काउने मेरो चाहिँ नि के चाहिँ जिम्मेवार थियो र, त्यस्तो लाग्छ मलाई। योभन्दा त अब के भन्नु, अब छोराछोरीले पनि त बाबाआमै तिनीहरू चाहिँ बाबाआमाले हुर्काएको सोचमा छैन कि छ भने त यो ठाउँमा छ, यो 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 कारणले यस्तो भएको भनेर चाहिँ बाबाआमालाई त सुनाउनु पर्ने हो। बाबाआमालाई सायद जन्म दिने बाबाआमाभन्दा ठुलो के थियो? कि हामी नै बाबाआमा बिना नै उनीहरू चाहिँ नि जन्मेर हुर्किएको भए त हामी के भन्नु सकेन। योभन्दा त अब के भन्नु, अब यतिकै हो। यतिसम्म यति हुँदा पनि हामीसँग कुनै सल्लाह सुझाव जानकारी आइदिए त अझै हामीसँग छ, कुनै भन्नु छ, कुनै भुलचुक हुन्छ। हेर्नुहोस् है, काम गर्दै जाँदाखेरि काम गर्ने मान्छेले एकतिर चाहिँ नि राम्रो काम गरेछ, अर्कोतिर त बिग्रिरहेको सिगोहरू देखाइरहेछ, सबै समाजले पनि भोगिरहेछ। अब जस्तै नेतागण राजनीतिदेखि लिएर होइन विकास गर्नेदेखि लिएर यो यस्तो त जहीँ तहीँ भइरहेको पनि हो। अहिलेसम्म उनीहरूले चाहिँ नि राम्रै तरिकाले यो कारणले हामी यसरी फस्न गयो, यसरी चाहिँ बिग्रियो, यस्तो यस्तै कारणले मलाई यस्तो विकल्प पर्यो, आइपर्यो, यस्तो यस्तो भोग्नु पर्यो भन्ने सल्लाह सुझाव जुनसुकै निकायमा बोल्ने ठाउँ छ अहिलेसम्म। त्यो यति हुँदा पनि यिनीहरूले यतिसम्म गर्दा पनि अब जानकारी कुनै ठाउँमा दिएन भने त हामी बाउ आमा नातादार इष्टमित्र दिदी बहिनी दाजुभाइ कुनै पनि नभएको स्थितिले चाहिँ हुर्केको रहेछ भन्ने चाहिँ मेरो सोच लाग्छ। यति हो मेरो कुरो।
पक्कै पनि अब यो भिडियो चाहिँ अब तपाईँको छोरी निनीमाया घले र तपाईँको अब भान्जा भन्नुभयो होइन, राजु लुङबाले पनि पक्कै हेर्नु भएको छ अथवा हेरेर उहाँहरूलाई जानकारी दिनुभयो होला। राजु लुङबाले पनि आफूले चाहिँ यो निनीमायालाई नलगेको हो भने उहाँ पनि मिडियामा आउनुपर्छ, उहाँहरूले पनि प्रहरीमा अथवा चाहिँ फोन अन गरेर तपाईँहरूसँग सम्पर्कमा आउनु पर्यो। र निनीमाया घलेलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ हामीलाई सम्पर्क गर्नुहोस् अथवा आफ्नो बुवालाई भाइलाई सम्पर्क गर्नुहोस्, घरमा कुरा गर्नुहोस्। अब आमालाई चाहिँ अब उहाँले चाहिँ अब पोखरा जाँदैछु भन्ने खालको कुरा पनि गर्नुभएको भनेर भन्नुभएको थियो होइन। अब कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ सम्पर्कमा आउन आग्रह गर्न चाहन्छु। र यो भिडियो जसले हेरिरहनु भएको छ कृपया तपाईँहरूले पनि भिडियोमा कतै देख्नु भएको छ दुवैजनालाई भनेदेखि तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गरिदिनु होला। र यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरैसम्म पुर्याएर निनीमाया घले जो 4 महिनाको छोरीसहित हराइरहनु भएको छ उहाँलाई चाहिँ खोज्नको लागि सहयोग गरिदिन हुनको लागि पनि आग्रह गर्न चाहन्छु। तपाईँहरूले आफ्नो आफन्तदेखि लिएर विभिन्न ग्रुपहरूमा पनि यो भिडियोलाई सेयर गरिदिनु होला। र यति भन्दै हामी निनीमाया घलेलाई खोज्नका लागि अरू भिडियोहरू पनि ल्याउने प्रयास गर्नेछौँ र चाँडोभन्दा चाँडो भेट्टाउनका लागि पनि हामी तपाईँहरूको सहयोगको अपेक्षा राख्न चाहन्छौँ। यति भन्दै यो भिडियोबाट म अशोक सुजन श्रेष्ठ बिदा चाहन्छु। नमस्कार।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।